बले लम्साल दाईको चाहिँ त्यसलाई चाहिँ बलात्कार भनिन्न।
उहुँ।
वास्तविक बलात्कार भएको त हाम्रो दिदीको 8 गते भएको, 9 गते नै गएर उजुरी हालेको होइन त।
8 गते नै दिएको ठाडो उजुरी चाहिँ, जाहेरी चाहिँ 9 गते दिएको।
अहँ।
यो पछाडि देखिरहनु भएको छ नि, यस्ता यो बलात्कारी यस्ता राक्षसहरूलाई चाहिँ नि घिसटेर के त्यो भेनमा हालेर सामान सहित लिएर आउने होइन, घिसटेर छाला जानी गरेर घिस्राएर लिएर आएर चाहिँ यसलाई चाहिँ बिच रोडमा पछारेर चाहिँ यसलाई पहिला सक्दो हामीले चाहिँ यसलाई पुरस्कार दिने, अनि मात्र कानुनले चाहिँ यसलाई के गर्नुपर्ने गर्नु पर्यो के।
हजुर। अहँ। उहुँ। उम्। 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 उहुँ। कस्तो पुरस्कार भन्नुभएको?
पुरस्कार त्यही हो। अब मेरो त अब के हुनु है, छाला तार्नु पर्यो क्या त्यसको।
अँ। अहँ।
एउटा महिलालाई, एउटा चेलीलाई होइन त्यस्तो गर्न पाइँदैन नि त, के गरेको त्यो।
अहँ। उहुँ। उहुँ।
सागर लम्सालको चाहिँ पहिला लभमा, अफेयरमा हुँदाखेरि चाहिँ तपाईँको चुम्मा चाट्ने, लभ स्टोरी, यताउति बस्ने खाने सबै भए होइन, राम्रो हुँदाखेरि सबै चमत्कार भए, नमिल्दाखेरि चाहिँ बलात्कार, त्यो पनि वर्षौँपछि।
हजुर। उहुँ। उहुँ। अँ। उहुँ।
तर हाम्रो शोभा पाठक दिदीको चाहिँ तत्कालीन हो नि त,
उहुँ।
मैले 8 गते भएको 9 गते नै जाहेरी हालेको।
भोलिपल्टै हो नि त, यसलाई भनिन्छ होइन बलात्कार भनेर।
अहँ। अहँ। उहुँ। उम्।
तपाईँको इच्छा हुँदैमा हामी तत्पर हुनुपर्छ भन्ने कुरा चाहिँ होइन।
उहुँ।
र उहाँले म माथि धेरै चरम गर्नुभएको छ, बच्चा मार्नेदेखिबाट लिएर गएर उहाँले घरमा गुन्डा पठाउनेदेखिबाट मलाई त प्रहरीले रेस्क्यु गरे हो नि त।
उम्।
साँच्चै हामी सडकमै आएर न्याय पाउनुपर्ने हो, मरेरै न्याय पाउनुपर्ने हो भने हामी मर्न पनि तयार छौँ।
उम्। उहुँ।
तर मरेका बहिनीहरूले पनि न्याय त पाएका छैनन्।
हो।
आज निर्मला पन्तले पाइनन्, इन्साबिकाको यस्तै भइरहेछ, नितु बहिनीको 2 दिन छिरेर निक्लियो।
उहुँ।
हामी जीवित हुँदा त न्याय पाएको छैनौँ, मरेपछि झन् के पाइएला त भन्नुहोस् त।
यहाँहरू दुवैजनालाई नमस्ते अनि स्वागत छ।
नमस्ते सबैजना,
शोभाजी नमस्कार। बोल्न पनि त्यति मन पाउनु भएको छैन।
पानी पनि खानु भएको छैन।
यस्तो हो,
यो कति दिन हो बस्नु भएको?
हिजोबाट
हिजोबाट बस्नुभयो। आमरण अनसन कति दिनसम्म बस्नुहुन्छ तपाईँ?
जबसम्म न्याय पाउँदिनँ तबसम्म बस्छु।
न्याय पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब गोर्खाको छोरो सुदन गुरुङ जस्तो पीडा बुझेको मान्छे चाहिँ गृहमन्त्री बन्नु भएको छ, पक्कै पनि उहाँहरूले न्याय दिनुहुन्छ भन्ने आशा गरेको छु। यदि दिनु भएन भने त पहिला र अहिलेको सरकारमा के फरक छ त नि? के का लागि हो परिवर्तन?
गृहमन्त्रीबाट तपाईँलाई केही आश्वासन?
होइन, यस्तो छ, मैले मात्रै उहाँसँग आश गरेको छु। अब माननीय गृहमन्त्रीज्यू चितवनमा हुनुहुन्छ भन्ने सुनेको हो मैले हिजो चाहिँ।
आहा।
अब कतिको सत्यता हो के हो, पक्कै पनि उहाँले जताततै मिडियामा हेर्नुभयो होला।
उहुँ। उहुँ।
र गोर्खाको छोरा, म धादिङको छोरी, वारी र पारी हो हाम्रो गाउँ पनि, र उहाँसँग दर्जनौँ प्रमाणहरू पुगिसकेका छन् र उहाँले मलाई न्याय दिन कोसिस पनि गर्नुभएको थियो।
उहुँ। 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 उहुँ।
र अस्ति 16 गते मेरो फाइल ओपन पनि भयो, तर न्यायालयमा उही पुरानै पार्टीले भर्ती गरेका भर्ती केन्द्रहरूले चाहिँ फाइल फिर्ता नपठाइदिएर आज म सडकसम्म आउन बाध्य भएँ उच्च अदालतको कारणले।
उहुँ। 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 तपाईँ कतिको विश्वस्त हुनुहुन्छ आफूले न्याय पाउनेमा?
म विश्वस्त छु, न्याय पाउँछु भनेरै नै लडिरहेको हो।
उहुँ। उहुँ।
सत्यको विजय ढिलै हुन्छ, सत्य एक्लै हुन्छ भन्ने मलाई थाहा थियो र म 2 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छु।
उहुँ।
पक्कै पनि यो परिवर्तनको पक्षमा आएको सरकारले प्रमाण हेरेर प्रभाव र दबावमा नपरिकन मलाई न्याय दिन्छ भन्ने म विश्वस्त छु।
उहुँ। आज शर्मिला श्रेष्ठजी पनि आउनु भएको छ साथमै, सपोर्टका लागि पक्कै पनि आउनु भयो होला। केही छन् तपाईँका के कुराहरू?
शोभा दिदीको विगत लामो समयदेखि मैले चाहिँ होइन उहाँको चाहिँ सबै पीडाहरू होइन प्रमाणसहितले के सबै हेर्दै आएको हो नि त मैले त।
उम्। उम्, उहुँ।
उहाँ धेरै नै वास्तविकमा पीडित नै हुनुहुन्छ के, पीडितले न्याय पाउनुपर्छ।
उहुँ।
सरकार त फेरियो होइन, अब के भन्नु है, अब यस कुरा गर्दै गर्दा फेरि यस्तै नै आइहाल्छ फेरि है, भोलि फेरि गाली मात्र आउँछ।
अँ। उहुँ। उम्।
सरकार त फेरियो तर व्यवस्था चाहिँ त्यही नै छ क्या, पुरानै।
उहुँ। कसरी भन्नुभयो? व्यवस्था त फेर्दैछ नि बिस्तारै बिस्तारै, धेरै कुराहरू चेन्जेस आइराखेको छ।
खै घर भत्काउनु अब के भन्नु है, म भन्दिनँ दिदी, गाली मात्र आउँछ है।
नभन,
उम्।
जस शोभा पाठकले
गाली र ताली त खानु।
उम्।
न्याय पाउनु पर्यो होइन।
उहुँ।
यो पछाडि देखिरहनु भएको छ नि, यस्ता यो बलात्कारी यस्ता राक्षसहरूलाई चाहिँ नि घिसटेर के त्यो भेनमा हालेर सामान सहित लिएर आउने होइन, घिसटेर छाला जानी गरेर घिस्राएर लिएर आएर चाहिँ यसलाई चाहिँ बिच रोडमा पछारेर चाहिँ यसलाई पहिला सक्दो हामीले चाहिँ यसलाई पुरस्कार दिने, अनि मात्र कानुनले चाहिँ यसलाई के गर्नुपर्ने गर्नु पर्यो के।
हजुर। अहँ। उहुँ। उम्। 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 उहुँ। कस्तो पुरस्कार भन्नुभएको?
पुरस्कार त्यही हो। अब मेरो त अब के हुनु है, छाला तार्नु पर्यो क्या त्यसको।
अँ। अहँ।
एउटा महिलालाई, एउटा चेलीलाई होइन यस्तो गर्न पाइँदैन नि त, के गरेको थियो
अहँ। तर न्यायालय छ देशमा, न्यायालयले पक्कै पनि सजाय, कानुनी सजाय त पक्कै पनि दिन्छ होला नि।
खै त?
त्यसरी हामीले सजाय नै, जनताले नै सजाय दिनुपर्ने भन्ने कुरा त
अब न्यायालयले नदिइसकेपछि, सरकारले नदिएपछि त हामीले दिनै पर्यो त।
धेरै अति भयो नि त। सरकारले नदिएपछि होइन, न्यायाधीशले न्याय नदिइसकेपछि हामी उठ्न पर्ने होइन त, बाध्य होइन त। आज हेर्नुहोस् न, अब किन आउनु पर्थ्यो र नत्र यहाँ न्यायाधीशले न्याय दिने भएको भए होइन, किन यहाँ आउनु पर्थ्यो र?
फाइल फिर्ता दिएन, न्याय त दिएन दिएन, फाइलसम्म दिएन क्या।
यहाँ एउटा म्याटेस ओछ्याएर बस्नुपर्ने आवश्यकता थिएन होला होइन र?
हजुर। शोभा पाठक हिजो त्यस्तो मान्छे आज सडकमा आउँछु भनेर कहिले सोध्नु भएको थियो?
यता
सडकमा त मलाई 2 वर्षदेखिबाट नै सडकमा पुर्याइसकेको हो। घरमै गएर कुटपिट गरेर गुन्डा लाएर रगतामै बनाएर सडकमा पुर्याएको हो र म सडकमा 2 वर्षदेखि सङ्घर्ष गर्दै लड्दै आइरहेको छु। आज चाहिँ मैले केही पनि नखाएर यसरी बस्नु पर्ला, न्याय नयाँ सरकार आउँदा यतिसम्म होला भन्ने सोचेको थिइनँ, तर अदालतको कसिङ्गरहरू नबढाउँदाखेरि आज दुःख पाइयो।
नयाँ सरकार आएपछि चाहिँ फेरि पनि म्याटेस लिएर चाहिँ माइतिघर मण्डलामा आउनु पर्ने स्थिति भयो क्या। यो नभइदिएको भए हुन्थ्यो।
हामी यो सरकारसँग आग्रह पनि गर्छौँ, माइतिघर मण्डलालाई न्याय दिनुहोस् तपाईँहरूले। यो पीडित कहिलेसम्म बस्ने माइतिघर मण्डलामा?
शोभा पाठक मात्र होइन, कुनै पनि महिला दिदी बहिनी चाहिँ माइतिघर मण्डलामा आएर यसरी आसन बस्न बाध्य नहोस् क्या। केस हेरेर तुरुन्तै त्यसलाई चाहिँ होइन, तपाईँको हाम्रो सागर लम्सारलाई एउटा स्ट्याटसको भरमा समाइयो हो कि होइन ल भन्नुहोस् त। उहाँको त बकाइदा प्रुफ छ नि त, प्रमाण छ, भिडियो छ, अडियो छ, म्यासेजको के अरे स्क्रिन रेकर्डहरू छ।
म आफैले जाहेरी दिएको छु।
किन यो कुरालाई चाहिँ फलो नगरेको त?
तर यहाँ अलिकति म शर्मिलाजीलाई सोध्न चाहेँ, सागर लम्साल बोलेको जुन खालको आरोप आइपुगेको थियो त्यो चाहिँ बलात्कारै होइन, एक वर्षपछि मात्रै कुरा उठाउनु त्यो बलात्कार होइन भन्ने खालको आवाज उठाउनु भएको थियो शर्मिलाजीले। फेरि अब लगभग लगभग त्यस्तै त्यस्तै केसहरूमा फेरि बलात्कारै भन्ने कुरा पनि गरिन्छ शोभा पाठकको हकमा पनि। यो कुरालाई कसरी लिनुभएको छ?
पले लम्साल, हाम्रो सागर लम्साल दाईको केस र यो केस अलग्गै हो। एउटा तपाईँको कानुन पाटोबाट जाँदाखेरि चाहिँ बलात्कार एउटा नाम चाहिँ एउटै भयो, तर अलग अलग भयो। सागर लम्सालको चाहिँ पहिला लभमा, अफेयरमा हुँदाखेरि चाहिँ तपाईँको चुम्मा चाट्ने, लभ स्टोरी, यताउति बस्ने खाने सबै भए होइन, राम्रो हुँदाखेरि सबै चमत्कार भए, नमिल्दाखेरि चाहिँ बलात्कार, त्यो पनि वर्षौँपछि।
हजुर।
तर हाम्रो शोभा पाठक दिदीको चाहिँ तत्कालीन हो नि त,
मैले 8 गते भएको 9 गते नै जाहेरी हालेको,
भोलिपल्टै हो नि त। यसलाई भनिन्छ होइन बलात्कार भनेर। बले लम्साल दाईको चाहिँ त्यसलाई चाहिँ बलात्कार भनिन्न। वास्तविक बलात्कार भएको त हाम्रो दिदीको 8 गते भएको, 9 गते नै गएर उज्रिहालेको हो नि त,
8 गते नै दिएको ठाडो उजुरी चाहिँ, जाहेरी चाहिँ 9 गते दिएको।
अनि यसलाई हो नि त।
शोभाजीलाई पनि त्यसरी पहिला अफेयर थियो कि थिएन भन्ने कुराहरू पनि सोध्ने गर्छन् होला नि है?
यस्तो छ, एउटा कुरा चाहिँ तपाईँले बलात्कारको परिभाषा के हो भनेर भन्नुहोस् क्या। पहिलो कुरा चाहिँ घरमा श्रीमती हुँदा हुँदै पनि श्रीमतीको इच्छा विपरीत गरिन्छ भने त्यो चाहिँ बलात्कार हो, बुझ्नुभयो?
वैवाहिक बलात्कार भयो।
कसैलाई पनि वैवाहिक जे भए पनि बलात्कारै हो क्या। तपाईँले आफ्नै श्रीमतीलाई पनि अनुमति बिना गर्न पाउँदैन। उनी कुनै दिन बिरामी हुन सक्छिन्, कुनै दिन उनले नसक्न सक्छिन्। तपाईँको इच्छा हुँदैमा हामी तत्पर हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। र उहाँले म माथि धेरै चरम गर्नुभएको छ, बच्चा मार्नेदेखिबाट लिएर गएर उहाँले घरमा गुन्डा पठाउनेदेखिबाट। मलाई त प्रहरीले रेस्क्यु गरे हो नि त। यो केस समाउनु पर्ने जमानामा होइन, प्रहरीको गाडीमा हालेर प्रहरीले आफैले लिएर गएको केस हो क्या मेरो केस चाहिँ।
हजुर।
तपाईँ हामीले पछि आवाज उठाएको केस पनि होइन। प्रहरी मेरो रुममा आएर मलाई समातेर लिएर गएको। मेरो यहाँबाट र यहाँबाट रगतको धारा थियो, अझै पनि खत छ यी हेर्नुहोस्। मेरो यहाँ 3.5 तोलाको ब्रासलेट थियो, त्यो ब्रासलेट चुँड्दाखेरि चाहिँ यहाँ लभ साइनको थियो, त्यसले काटेर यो अझै पनि खत छ क्या। कान्तिपुर हस्पिटलमा गएर सोध्नुहोस् न, प्रहरीले घाउ जाँच कसै गरेको छ, त्यस्तो गरेर निकालेको केस हो। अब म चाहिँ के भन्छु भने सबैलाई एउटै भाँडोमा जोख्दाखेरि आज पीडितले झन् न्याय नपाएको अनुभूत भएको छ, पीडितलाई चाहिँ छोपिएको छ क्या। यहाँ धेरै महिलाहरूको कारणले गर्दाखेरि महिला नै पीडित भइरहेका छन्।
अब
त्यस्तो नहोस्। यो सरकारले जबसम्म फाँसीको सजाय बनाउँदैन तबसम्म बलात्कारीहरू बढिरहन्छन्। निर्मला पन्त बहिनी मरिन् आज न्यायको लागि भनेर रोडमा उफ्रिया देख्छु कि जीवित छँदा बोल्न आएको खोइ त, को आयो त बोल्नलाई आज?
हो।
जीवित छँदा चाहिँ हामीलाई भनेको भए हामी बोल्थ्यौँ भन्ने, अनि मरिसकेपछि रिप लेख्नेको ताती, अनि त्यहाँबाट हामीलाई भनेको भए हुने भन्छ।
तपाईँले भन्न खोज्नु भएको मैले न्याय पाउनलाई मरिदिनु पर्ने हो त?
हो नि त। अभियन्ताहरू बोल्ने क्रममा पनि महिला आयोग कहाँ छ, माइती नेपाल कहाँ छ, मानव अधिकार कहाँ छ? हामीले मानव अधिकार चाहिँ इन्द्र अर्यालको मात्रै बुझिदिनु पर्ने हो कि नेपाल सरकारको पनि मानव अधिकार छ भनेर कुरा हो। यदि साँच्चै हामी सडकमै आएर न्याय पाउनुपर्ने हो, मरेरै न्याय पाउनुपर्ने हो भने हामी मर्न पनि तयार छौँ, तर मरेका बहिनीहरूले पनि न्याय त पाएका छैनन्। आज निर्मला पन्तले पाइनन्, इन्साबिकाको यस्तै भइरहेछ, नितु बहिनीको 2 दिन छिरेर निक्लियो। हामी जीवित हुँदा त न्याय पाएको छैनौँ, मरेपछि झन् के पाइएला त भन्नुहोस् त।
दोषीलाई कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ?
मैले भनिसकेँ फाँसीको सजाय होस् भनेर।
यो देशमा फाँसीको सजाय त कानुनमै छैन।
हो, त्यो कानुनमा छैन, कानुन परिमार्जित गर्नको त जेएनजीको सरकार पर्यो, कानुन फेर्नु पर्यो।
सरकार फेरेको जस्तै गरेर अब कानुन पनि फेर्नु पर्यो क्या, फेर्नु पर्यो, अनि मात्र हाम्रो चाहिँ देश बन्छ क्या।
हजुर।
बलात्कार गर्ने बेलामा ओहो हाम्रो ट्राफिकमा ऊ त्यहाँबाट आउँदाखेरि त्यो रातो बत्ती बलिरहेको छ भने रोक्छौँ नि, किन रोक्छौँ? चिट काटिन्छ, फाइन लाग्छ भनेर हो नि होइन?
फाइन चिटकाइदिन्छ, फाइन लाग्छ भने हो।
भोलि हाम्रो सरकारले पनि फाँसीको सजाय हुन्छ है रेप गर्यो भने त्यो राख्यो भने सिद्धिन्छ है ज्यान, फाँसीमा चढ्नु पर्ने हुन्छ, यस्तो चाहिँ गर्नुहुन्न अह भनेर केटाहरू डराउँछन् कि त्यो होला नि त। त्यही भएर अब कानुन पनि फेरिनु पर्यो क्या।
भयो ल, मलाई एकदम गाह्रो नि भयो क्या।
शर्मिलाजीले ठ्याक्कै अघि नै पनि भन्नुभएको छ, अब हाम्रो शोभाजी त्यति बोल्न पनि सक्नु भएको छैन, धेरै लामो कुरा पनि गर्न चाहेनौँ हामी। अन्तिममा छौँ, तपाईँलाई दोषीलाई कस्तो खालको सजाय होस् भन्ने खालको चाहनुहुन्छ भन्न त अघि नै पनि भनिसक्नु भएको छ।
हजुर त्यही हो, फाँसी नै हुनुपर्छ,
फाँसी नै हुनुपर्छ, अरू विकल्पै छैन।
छैन।
हस्, धन्यवाद।